दर्शकबिन, पहिला त यो डोना थापाको यो भिडियो हेरौँ, त्यसपछि कुरा गरौँ। दर्शकबिन, यो भिडियो हेर्नु होला।
यसरी यसरी ल देखाइरहेछु।
अँ। नहुनु।
राख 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 देखियो।
हो दर्शकबिन, यो भिडियो जब भिडियो बनाउँदै गर्दाखेरि जब किस गरेर भ्याइसकेपछि किस गर्छु भनेर यसरी गर्दाखेरि डोनाले यसरी मोबाइल समात्दै गर्दाखेरि कतिपय त उसको प्रेमिका भनेर भन्दै गर्छन् अहिले सामाजिक सञ्जालमा। ऊ भनेको अहिले एउटा कलाकार हो, अहिले कलाकारको रूपमा चिनेको मान्छे हो र उसले चाहिँ त्यसरी भित्र लाउने पेन्टी शुद्ध झर्ने गरी त्यो प्यान्ट तल तानिदिएको भिडियो त तपाईँहरूले देखिसक्नु भएको छ दर्शकबिन। किनभने भिडियो चलो बनाऊ, रमाइलोको बेला बनाऊ, तर पोस्ट गर्नभन्दा पहिला त्यो हेरेर हैन, त्यो हेरेर गर्ने नगर्ने डिसिजन गरेर मात्रै गर्नुपर्छ। किनभने एउटा डोना थापा भनेको राम्रो भ्लगर मान्थे, धेरै मैले पनि मान्छु, उसको इन्टरटेनमेन्ट भिडियोहरू हेर्छु, तर त्यो होइन कि एउटा भिडियो बनाउने गर्दाखेरि जब म भाइरल छु, जुन भिडियो हाले पनि चल्छ, जुन भिडियो हाले पनि जान्छ भन्ने जस्तो त्यो सोच चाहिँ नराख्नु होला हैन। किनभने एउटा सामाजिक सञ्जालमा हालिसकेको भिडियो तपाईँको आफन्तीदेखि लिएर एकदम पब्लिकले हेर्छन् हैन। तर यो होइन कि त्यो बहिनीलाई पनि मैले के भन्न चाहन्छु भन्दाखेरि अब हकिकतमा हेऱ्यौ हेरेनौ त्यो तिम्रो आफै जान हैन, तर पब्लिकलाई देखाउने गरी त्यसरी खोलिदिएर त्यसरी गर्न छ भने बरु खुल्ला रूपमा सबै खोलेर है तपाईँहरू एउटा भाइरल मान्छेहरू अब अझै पनि भाइरल हुन चाहनुहुन्छ, अझै पनि सामाजिक सञ्जाललाई कमाउन चाहनुहुन्छ भने बरु शरीरमा कुनै कपडा नराखेर दुइटै नाङ्गिनुहोस् है, दुइटै नाङ्गिनुहोस्, त्यसरी हाल्दा अझै राम्रो बेटर हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ है। किनभने एउटा सामाजिक सञ्जालमा यो एउटा यस्ता भिडियोले गर्दाखेरि धेरै चिजहरूलाई असर पर्न जान्छ है, त्यो चिज सोच्नु पर्यो। तपाईँहरू जस्तो एउटा सबैले चिन्ने मान्छेले यतिको भिडियो हाल्नु हुन्छ कि हुँदैन भन्नेतिर पनि सोच्न जरुरी छ हैन। जब भाइरल हुन्छु भन्दैमा त्यसरी यस्तै भिडियो हाल्न लाग्नुभयो भने बरु कपडै नलाएर हाल्नुहोस् के, त्यो राम्रो बेटर हो योभन्दा हैन। त्यसरी गरेर त्यस्तो नगर्नु होला प्लिज, मेरो आग्रह छ। यस्तो भिडियोहरूलाई हामीले त ध्यान दिएर हेर्छौँ, तर गर्नेलाई भन्दा देख्नेलाई लाज भनेको यही हो हैन। जब तपाईँहरूले त गर्नुभयो, त्यो मजाकमा गर्नुभयो, जे गर्नुभयो, तर मजाक मजाकमा गरे पनि आफैले हेरे पनि त्यो भिडियो आफूले 10 चोटि हेरे पनि मेमोरीको लागि राखे पनि, तर पोस्ट गर्न चाहिँ नहुने भन्ने मेरो धारणा हो दर्शकबिन हैन। तर यो चिज चाहिँ यो राम्रो होइन, यो एकदम गलत हो। यो यस्ता चिजहरू सामाजिक सञ्जालमा हाल्नुहुन्न। कतिपयले डोनालाई मैले भने त डोनालाई राम्रोसँग चिन्छु है, डोना थापालाई एउटा राम्रो भ्लगर हो, अहिले म्युजिक भिडियोतिर रुचि राखेर म्युजिक भिडियोतिर र फिल्म, अहिले फिल्म पनि खेल्दै हुनुहुन्छ र म्युजिक भिडियोतिर एकदम अहिले तातिर हिँडेको मान्छे हो। अब पहिला एकदम फुटबलमा पनि एकदम रुचि भएको मान्छे, खेलाडी पनि हो उहाँ हैन, राम्रोसँग चिन्छु। तर अहिले आएर सामाजिक सञ्जालमा है एउटा अझै पनि थिइन्, एउटा बाहिर कन्ट्रीको विदेशी एउटा गर्लफ्रेन्ड बोकेर हिँड्थे एक सेकेन्ड हैन। अहिले उहाँ कहाँ छन् त्यो थाहा भएन, उनीहरू आफै जान्नु। तर अहिले चाहिँ उनी गर्लफ्रेन्ड चाहिँ होइनन्, अहिले कलाकार एउटा यो म्युजिक भिडियोदेखि फिल्मसम्मको उसमा एउटा सुटिङको रमाइलो क्लिपहरू हाल्छन्, हेर्छौँ हैन। तर यो चाहिँ अति भयो भन्ने चिज मात्रै हो, यो चाहिँ अति भयो है, यो चाहिँ अति भयो भन्न लागेको मात्रै हो। त्यस्तो नराम्रो मैले तपाईँहरूलाई थाहै छ, नराम्रो म कसैलाई भन्दिनँ, तर हल्का आफूलाई लागेको चिजहरू चाहिँ पब्लिकमा यसरी भरम नफैलाऊ, यसरी पब्लिकलाई यसरी पब्लिकमा आएर यसरी नगर भन्ने चिजहरू मात्रै म दिन्छु मेरो तर्फबाट हैन। सो त्यही भएर यो चिजलाई चाहिँ आइन्दा गर्दाखेरि चाहिँ जो कोही हो, डोना थापा मात्रै होइन, जो कोही पनि सामाजिक सञ्जालमा भिडियो हाल्नभन्दा पहिला हेरेर मात्रै हाल्नु होला र एउटा मनोरञ्जन भन्दै एउटा यस्तो चिजलाई पनि नङ्ग्याएर कमाउने भाँडो चाहिँ कसैले नबनाउँदा राम्रो हो मेरो विचारमा। दर्शकबिन, पहिला त यो डोना थापाको यो भिडियो हेरौँ, त्यसपछि कुरा गरौँ। दर्शकबिन, यो भिडियो हेर्नु होला।
दर्शकबिन, यो भिडियो जब भिडियो बनाउँदै गर्दाखेरि जब किस गरेर भ्याइसकेपछि किस गर्छु भनेर यसरी गर्दाखेरि डोनाले यसरी मोबाइल समात्दै गर्दाखेरि कतिपय त उसको प्रेमिका भनेर भन्दै गर्छन् अहिले सामाजिक सञ्जालमा। ऊ भनेको अहिले एउटा कलाकार हो, अहिले कलाकारको रूपमा चिनेको मान्छे हो र उसले चाहिँ त्यसरी भित्र लाउने पेन्टी शुद्ध झर्ने गरी त्यो प्यान्ट तल तानिदिएको भिडियो त तपाईँहरूले देखिसक्नु भएको छ दर्शकबिन। किनभने भिडियो चलो बनाऊ, रमाइलोको बेला बनाऊ, तर पोस्ट गर्नभन्दा पहिला त्यो हेरेर हैन, त्यो हेरेर गर्ने नगर्ने डिसिजन गरेर मात्रै गर्नुपर्छ। किनभने एउटा डोना थापा भनेको राम्रो भ्लगर मान्थे, धेरै मैले पनि मान्छु, उसको इन्टरटेनमेन्ट भिडियोहरू हेर्छु, तर त्यो होइन कि एउटा भिडियो बनाउने गर्दाखेरि जब म भाइरल छु, जुन भिडियो हाले पनि चल्छ, जुन भिडियो हाले पनि जान्छ भन्ने जस्तो त्यो सोच चाहिँ नराख्नु होला हैन। किनभने एउटा सामाजिक सञ्जालमा हालिसकेको भिडियो तपाईँको आफन्तीदेखि लिएर एकदम पब्लिकले हेर्छन् हैन। तर यो होइन कि त्यो बहिनीलाई पनि मैले के भन्न चाहन्छु भन्दाखेरि अब हकिकतमा हेऱ्यौ हेरेनौ त्यो तिम्रो आफै जान हैन, तर पब्लिकलाई देखाउने गरी त्यसरी खोलिदिएर त्यसरी गर्न छ भने बरु खुल्ला रूपमा सबै खोलेर है तपाईँहरू एउटा भाइरल मान्छेहरू अब अझै पनि भाइरल हुन चाहनुहुन्छ, अझै पनि सामाजिक सञ्जाललाई कमाउन चाहनुहुन्छ भने बरु शरीरमा कुनै कपडा नराखेर दुइटै नाङ्गिनुहोस् है, दुइटै नाङ्गिनुहोस्, त्यसरी हाल्दा अझै राम्रो बेटर हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ है। किनभने एउटा सामाजिक सञ्जालमा यो एउटा यस्ता भिडियोले गर्दाखेरि धेरै चिजहरूलाई असर पर्न जान्छ है, त्यो चिज सोच्नु पर्यो। तपाईँहरू जस्तो एउटा सबैले चिन्ने मान्छेले यत्तिको भिडियो हाल्नु हुन्छ कि हुँदैन भन्नेतिर पनि सोच्न जरुरी छ हैन। जब भाइरल हुन्छु भन्दैमा त्यसरी यस्तै भिडियो हाल्न लाग्नुभयो भने बरु कपडै नलाएर हाल्नुहोस् के, त्यो राम्रो बेटर हो योभन्दा हैन। त्यसरी गरेर त्यस्तो नगर्नु होला प्लिज, मेरो आग्रह छ। यस्तो भिडियोहरूलाई हामीले त ध्यान दिएर हेर्छौँ, तर गर्नेलाई भन्दा देख्नेलाई लाज भनेको यही हो हैन। जब तपाईँहरूले त गर्नुभयो त्यो मजाकमा गर्नुभयो, जे गर्नुभयो, तर मजाक मजाकमा गरे पनि आफैले हेरे पनि त्यो भिडियो आफूले 10 चोटि हेरे पनि मेमोरीको लागि राखे पनि, तर पोस्ट गर्न चाहिँ नहुने भन्ने मेरो धारणा हो दर्शकबिन हैन। तर यो चिज चाहिँ यो राम्रो होइन, यो एकदम गलत हो। यो यस्ता चिजहरू सामाजिक सञ्जालमा हाल्नुहुन्न। कतिपयले डोनालाई मैले भने त डोनालाई राम्रोसँग चिन्छु है, डोना थापालाई एउटा राम्रो भ्लगर हो, अहिले म्युजिक भिडियोतिर रुचि राखेर म्युजिक भिडियोतिर र फिल्म, अहिले फिल्म पनि खेल्दै हुनुहुन्छ र म्युजिक भिडियोतिर एकदम अहिले तातेर हिँडेको मान्छे हो। अब पहिला एकदम फुटबलमा पनि एकदम रुचि भएको मान्छे, खेलाडी पनि हो उहाँ हैन, राम्रोसँग चिन्छु। तर अहिले आएर सामाजिक सञ्जालमा है एउटा अझै पनि थिइन्, एउटा बाहिर कन्ट्रीको विदेशी एउटा गर्लफ्रेन्ड बोकेर हिँड्थे एक सेकेन्ड हैन। अहिले उहाँ कहाँ छन् त्यो थाहा भएन, उनीहरू आफै जान्नु। तर अहिले चाहिँ उनी गर्लफ्रेन्ड चाहिँ होइनन्, अहिले कलाकार एउटा यो म्युजिक भिडियोदेखि फिल्मसम्मको उसमा एउटा सुटिङको रमाइलो क्लिपहरू हाल्छन्, हेर्छौँ हैन। तर यो चाहिँ अति भयो भन्ने चिज मात्रै हो, यो चाहिँ अति भयो है, यो चाहिँ अति भयो भन्न लागेको मात्रै हो। त्यस्तो नराम्रो मैले तपाईँहरूलाई थाहै छ, नराम्रो म कसैलाई भन्दिनँ, तर हल्का आफूलाई लागेको चिजहरू चाहिँ पब्लिकमा यसरी भरम नफैलाऊ, यसरी पब्लिकलाई यसरी पब्लिकमा आएर यसरी नगर भन्ने चिजहरू मात्रै म दिन्छु मेरो तर्फबाट हैन। सो त्यही भएर यो चिजलाई चाहिँ आइन्दा गर्दाखेरि चाहिँ जो कोही हो, डोना थापा मात्रै होइन, जो कोही पनि सामाजिक सञ्जालमा भिडियो हाल्नभन्दा पहिला हेरेर मात्रै हाल्नु होला र एउटा मनोरञ्जन भन्दै एउटा यस्तो चिजलाई पनि नङ्ग्याएर कमाउने भाँडो चाहिँ कसैले नबनाउँदा राम्रो हो मेरो विचारमा।